सम्माननीय सभामुख महोदय, अछाम जिल्लाको विभिन्न ठाउँमा यो एक महिनाभित्र श्रृङ्खलाबद्ध ढङ्गले आगलागीका घटनाहरू घटेका छन्। हिजो मात्र अछाम जिल्लाको साँफेबगर नगरपालिका वार्ड नम्बर 3 हाट बजारमा आगलागी हुँदा, बिजुलीको सर्ट लागेर आगलागी हुँदा झन्डै झन्डै 10वटा घर पसलहरू जलेका छन् र 10वटा घर पसलमा रहेका सामग्रीहरू, उनीहरूको धन सम्पूर्ण क्षति भएको छ। उनीहरूले कुनै चिज पनि झिक्न पाएका छैनन् र यस घटनाप्रति दुःख व्यक्त गर्दछौँ र पीडितहरूलाई राहतको लागि, तत्काल राहतको लागि सरकारसँग आग्रह पनि गर्न चाहन्छु। त्यसैगरी अस्ति मात्र चैत्र 26 गते अछाम जिल्लाकै बानीगढी जयगढ गाउँपालिकाको जयगढ बजारमा आगलागी भएको थियो। उक्त आगलागीमा पनि 27 घर पसलहरू नष्ट भएका थिए र 27 घर पसलका 30 जना परिवारहरू उक्त आगलागीबाट प्रभावित भएका थिए र उनीहरूसँग पनि एउटा लगाउने लुगा पनि बाँकी रहेको थिएन। ती घर परिवारलाई, ती पसलमा रहनुभए, पसल आगलागीबाट पीडित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई तत्काल राहतको व्यवस्था गरियोस् र उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने म आग्रह गर्न पनि चाहन्छु। त त्यसै गरी चैत 12 गते बिजुलीको सर्ट लागेर बाख्रा चराउन गएकी अछाम जिल्ला बानीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 6 की कक्षा 11 की छात्रा वर्ष 18 की सुनिता कडायतको पनि करेन्ट लागेर मृत्यु भएको छ। बारम्बार करेन्ट लागेर मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। अछाम जिल्लामा मात्र यो वर्षमा मात्र 6-7 पटक करेन्ट लागेको छ, केहीको मृत्यु भएको छ, केही घाइते भएका छन्। यस्तो अवस्थामा विद्युत प्राधिकरणबाट पीडित व्यक्तिहरूलाई क्षतिपूर्ति दिने व्यवस्था पनि गरिएको छैन। कैयौँ व्यक्तिहरू अपाङ्ग भएका छन्, उनीहरूलाई उपचारको व्यवस्था पनि गरिएको छैन। म सरकारसँग आग्रह गर्न चाहन्छु, त्यस्ता व्यक्तिलाई।